सिमरन नामको नयाँ केटी कलेजमा भर्खरै पढ्न आएकी छिन्। इन्जिनियरिङमा 14-14वटा रातो तातो आलु खाने भोल्टेज दादाको आँखा राम्री केटी देख्ने बित्तिकै चम्किने गर्छ। भोल्टेज दादा आज पहिलोचोटि मेसेन्जरबाट सिमरनलाई जालमा फसाउने कोसिस गर्दैछन्। अब के होला त, अगाडि हेरौँ।
के छ सिमरन?
अँ, ठिक छ मेरो।
कता गइरहेको तिमी?
म यता बुक लिनलाई।
ए, म पनि त्यहीँ गइरहेको नि, हिँड न सँगै जाउँ।
यसले जाउँ।
त्यो हिजो तँसँग हिँड्ने केटीलाई कसरी पटाइस् यार? क्या दामी छ यार।
हाम्रो त भाग्यमानी हुनु पर्यो नि। त्यो केटी? ए, त्यो केटीलाई पटाउन भाग्यमानी हुनुपर्छ त केटा। जा अब हिजो अस्ति भर्खर रिक्वेस्ट पठाएको मलाई त्यसले, अनि यत्तिकै च्याट गर्न पनि आफै आउँछ क्या त्यो, अनि पटिन्न त आफै। हिजो कि फेरि होइन, म राति क्या सुतिरहेको थिएन, क्या म्यासेज आइरहेको क्या, ल्याङ ल्याङ के उसको म्यासेज क्या होइन, अनि मैले रिप्लाई नगरेर छोडिदिएको क्या। अनि साँझ चाहिँ ए गुड नाइट भनेर यसो भाउ दिए जस्तो गरिदिएको क्या होइन। तिमी यता?
अँ, यसो खाजा खान आएको।
को हो त्यो केटा? तँलाई त हेर्दा बबाल स्माइल दियो त बा।
ए, त्यो?
त्यो त हाम्रो कलेजको एकदम नामी,
एकदमै फेमस, नम्बर 1
बोका हो बोका।
अनि यसो उसको मुस्कानलाई
घाँस हालिदिएको नि।